बाबा ल।
ल्याए माथि ल्याए। ल्याए ल्याए।
So hello and namaste everyone, this is me Sanjit. So hope you guys are fine and I'm also good. And welcome back to my another episode of YouTube channel. And after a long time है, अलिकति धेरै समय भयो मैले भिडियो पनि अपलोड गरेर पाएको थिइनँ, यताउता बिजी त्यही त हो नि होइन, अलिकति गाह्रै छ। सो आज चाहिँ फेब्रुअरी 12, ह्याप्पी हग डे है। केही हग डे सग डे केही स्पेसल हुँदैन मेरो लागि, त्यही केटाहरूसँग एकछिन बाहिर जाने, घुमफिर यताउता दायाँ बायाँ त्यति भन्ने प्लान छ। Let's see, हेरौँ कस्तो हुन्छ है त। See you on the road. बा, it's already 11:45, 11:45 भइसकेको छ यार। योगा एकमै हुन्छ है। सो गाइज निस्केँ घरबाट होइन, तपाईँको 12 बज्न लागिसकेको छ। त्यही आज हग डे स्पेसल होइन, तर नथिङ स्पेसल। अनि त्यो केटाहरूलाई एक दुईचोटि एक दुईजनालाई फोन फान लगाएँ, अनि त्यही घरबाट निस्केर यसो त्यहाँ माथि ककनीतिर जाने भन्ने कुराहरू गरे केटाहरूले। सो let's see, हेरौँ के हुन्छ। पहिला म त्यहाँ बालाजुसम्म जान्छु होइन, अनि बालाजुसम्म गएर भेट्छु तिनीहरूलाई। सो शैलेन्द्र आउँदैछ, उताबाट त्यो सुमन आउँदैछ, त्यसो केटाहरू पनि भन्दैछ के के हो, I don't know पुरा कुराहरू चाहिँ। सो घरबाट चाहिँ निस्किहालेँ। आजकल दिनहरू पनि क्या खतरा खतरा हुन थालिरहेको छ क्या, ट्याक्क जाडो महिना सकिएर ट्याक्क गर्मी महिना लाग्न थाले जस्तो फिल छ नि त। यसो क्या घाम लाग्ने, उज्यालो छ दिन पनि, एकदम सनी डे। यार यो युट्युबमा भिडियो पनि कस्तो हाल्नु के कस्तो हाल्नु, कन्टेन्ट आउँदैन मलाई त, एउटा केही हुन्छ नि हिँड्दा अब के बोल्नु हुन्छ हौ मलाई त। त्यहाँ पनि अब त केटाहरू दुनियाँ हुन्छ, अब ट्राफिक हुनुपर्छ यार यहाँ कन्टेन्ट बन्नलाई, गाह्रो छ यो भ्लगरहरू। अब ट्राफिकको अगाडि गएर दुनियाँ थरी क्वेसन गरेर कन्टेन्ट बनाएर अपलोड गर्नुपर्ने रहेछ। आफूलाई ट्राफिक देखेपछि टुरुक्क पिसाब फुत्केला जस्तो हुन्छ,
जे भन्दै नि हुन्छ है।
कसरी हुन्छ हौ भ्लगर। खै सोल्टी त मेरो घर जाने भनेर आइरहेको रहेछ, म चाहिँ यता पर्खिरहेको छु फेरि। के हो कि यो केटा त,
कहाँ निस्किहाल्यो त?
अनि के घरै आएको सिधै यो मान्छेले त गर्ने रहेछ। ल हिँड्नु ल।
रेकर्डिङ गरेर हो?
अँ रेकर्डिङ भइरहेछ होला है, तर हो त। ए गिटार पनि बोकेर आएछ, उडा रमाइलो हुन्छ है अब। बा मोबाइल आजको भ्लग त पुरा म्युजिकलवाला भ्लग हुने भयो नि त।
के हो यो फेरि म्युजिकल भ्लग?
ओ अनएक्सपेक्टेड अनि अनप्लान यस्तै हुन्छ, रमाइलो हुनेवाला छ है। फक अफ the rules हो, यस्तो पछाडि पर्नु हुन्न, यस्तो सोझो केटो म मान्छे
लास्ट सोझो है, लास्टै सोझो।
त्यत्तेरिका। सो गाइस हामी यति बेला बालाजु आइपुगिसकेका छौँ। अब हाम्रो एउटा केटो is waiting here धेरै बेरदेखि।
ठुलो त्यो एउटा छ भने केही छ भने त्यो लिएर आऊ है भन्न लाग्थ्यो।
ए ला त्यो घरको त्यो म्याट ल्याउँथेँ नि मैले, उतै हो त, अर्को पनि आइसकेको छ त।
अँ, तिमी आइसक्यो।
ए ओ के हो क्या, भेटघाट हुनै गाह्रो छ त। ऊ मेरो साथी है सुमन,
ल म सन्दिप यार।
खोइ त त्यो कोही त्यो ल अङ्कल पसल आइदिनु पऱ्यो। कोक पनि ठुलै लाने हो कि जम्बु लाने हो कि?
एज हो र दाइ त्यो।
हक दिएका दिन तिमीहरू यही होइन अनुहार, कोही जान नपाएर कहीँ केही नभएर।
बिहानै रे बिहानै।
बिहानै हग डे स्पेसल, let's go.
मोरको पनि बस्न त रमाइलो छ नि।
मुड्खु चिसो ठाउँ नि एकदमै चिसो त, ओइ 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 डरै आउँछ हौ।
तिमी बाँचौँला गाउँलाई बाँचौँला।
सो हामी बाइपास गएर सुन्तला र बदाम लिन्छौँ, होइन। अनि ओहो धुलो, ओहो लास्टै खानु मन लागेको थियो, बदाम खानु पाउला छैन यार। यहाँ होइन, यहाँ जाऊँ न सुन्तला किन्न है, एकछिन बस है यहाँ। ए
ठिक होला है।
औ दाजु के छ यो मसिनो खालको कसरी, त्यो खालको कसरी?
यो 160, त्यो 140।
लौ हो र, यो कहाँको हो? यो इन्डियाको हो र? छान्न नै आउँदैन मलाई त। कस्तो मिठो हुन्छ यो? कस्तो मिठो हुन्छ?
के क्वेसन हो यार, अभियसली गुलियो मिठो हुन्छ नि।
होइन, रातो मिठो कि हरियो मिठो? व्यापारीले कुनै नमिठो भन्ला त के हो क्या? बा पानी पनि झ्याम्मै। ल जाउँ, ल धन्यवाद। Let's go. 12:30 भइसक्यो हामी बाइपासबाट हिँडेको। गर्मी भइरहेछ यार मलाई त।
मलाई त ठिक्क भयो, धेरै लागेन कि
होइन म त जाडो हुन्छ होला भनेर लगाइदिएँ नि त।
त्यो हिमाल देख्ने त हो नि।
कुन ए यो सही देखिरहेको छ यहीँबाट यार, हिमाल त कडा देखिरहेछ। ओए भ्यू पनि दामी देखिन्छ आज त यार।
यो त सेतो ढुङ्गा हो अरे नि त, हिमाल होइन।
कुन कस्तो सेतो ढुङ्गा भने हावा त्यो होइन, हिमाल त होइन कि त्यो खासमा त्यो यतापट्टिको त्यो पहाडतिर अलि हिउँ पऱ्यो क्या यो। पर्दैन हो, मैले अहिलेसम्म गरेर थाहा पाएको छैन यहाँ। ठुलो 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 बसहरूलाई त्यो हेभी ट्रकहरूलाई पर्ने होला।
गाडीलाई चाहिँ पर्ने होला। त्यही देखिरहेको छ यार।
यहाँबाट हेर न, बा यो हो नि त शैली, कडा देखिन्छ भने यार है। होच यहाँबाट सधैँ हिँड्ने बाटो त हुन्थ्यो म यो उकालो। होच
ए यहाँबाट सही चिसो छ त यार।
चिसो त कडा हो नि यता। होच अहिले भर्खर गर्मी भइरहेको थियो, लास्ट चिसो छ यार यो काठमाडौँको बबाल छ क्या वेदर।
नै हेलमेट राखेर
त्यहीँ गर्मी यहीँ चिसो, त्यो हो क्या। I am going Kakani for the first time. अनि इङ्ग्लिस आयो है, थाहा छैन कस्तो कस्तो छ। हो हो रमाइलो छ भन्दैछ, त्यहीमाथि आज यस्तो वेदर परेको छ कि जता गयो पनि रमाइलो हुनेवाला छ। वाह यता माथि नै पेट्रोल पम्प छ नि अहिले, यहाँ पेट्रोल पम्प खोलेको छ क्या नयाँ।
माथि
अँ त्यस काठमाडौँमा भएर यसो विकेन्डमा यसो रिफ्रेस पनि हुनको लागि आउन चाहिँ बवाल ठाउँ छ अरे ककनी होइन।
लास्टमा थाहा भयो डेटिङ जाने ठाउँ रहेछ।
तर I don't know कस्तो छ। अनि I'm so excited. ओहो
लाउनु पर्ने
के अरे
लाउनु पर्ने रहेछ।
अँ मैले चाहिँ ए धुलोबाट बच्नको लागि भनेर लगाएको थिएँ कि, त्यहाँमाथि यो मेरो ऊ कलरको छ नि त, अलिकति धुलो देखिहाल्छ।
कस्तो होइन र यो?
ओसो हो ओसो तपामा। ओ बाँदर, साँच्चैको बाँदर है यो चाहिँ। फेरि यता ओ लुकिङ ग्लासमा तेरो अनुहार देखाएर रहेछ भन्नेवाला होइन। ओए यहाँबाट मासतिर हो नि मुड्कु त होइन, पाँडे कटेजहरू जाने मासतिर हो नि। तर अहिले जम्मै भत्काइसक्यो त। सो हामी चाहिँ सिधै यो नुवाकोट जाने बाटो हो होइन, I think, अनि त्यो बाटो लाग्छौँ। तेरी माऱ्यो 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 माऱ्यो, अत्तेरी खत्तमै हुने भयो नि। बल्ल आनन्द आयो यार। के गर्ने बबालै छ ल।
त्यो मन्दिर भनेको चाहिँ आइपुग्यो।
कुन मन्दिर? ऊ त्यो मन्दिर भनेको क्या माथिको त्यही हो। कहाँबाट जाने हो? ठाडै ठाडै हिँड्ने ऊ बाटो चाहिँ छ, सिँढी चाहिँ छ त। ऊ
के हो त्यो
त्यो हिँड्दै गयो भने त कहाँ त गर्मी भएर माथि पुग्दा त खै मजाले बटाउनु भयो भने गइहाल्छ नि। धोएर ल्यायो भने के हुने रहेछ र स्थिति उही त रहेछ नि, खुल्ली त रहेछ। ओहो लामै रहेछ त्यतिको।
त्यो त
सेतो जुत्ता लाएर आएको छ यार फेरि।
धन्न नभन न धन्न।
हो त्यो त हो, त्यसले गर्दा बाइकले
के मन्दिर हो र त्यो?
थाहा छैन। यहाँबाट अनि तलतिर झऱ्यो भने ठ्याक्कै ऊ त्यो शेषमाथि पुग्छ क्या, गएको गइ गऱ्यो भने।
गएको गई गऱ्यो भने त शेषमती मात्र होइन, कहाँ पो पुगिन्छ त हौ।
यहाँबाट गयो भने मोटेको ऊ छ नि त्यो शेषमतीतिर पुग्छ यहाँबाट। यहीँबाट यस्तो गयो भने तारकेश्वर ऊ के रे, के पिप्ले रे,
टाढाकै रहेछ नि त्यो।
अँ
धर्मस्थली
धर्मस्थल तारकेश्वर 3 वडा नम्बर वडा कार्यालय अरे
रहेछ नि त।
होइन, के पिप्ले पनि भन्छ क्या यसलाई। अब कहाँ हो त ककनी जाने बाटो? कता हो?
त्यो मन्दिर त त्यतै हो, तलै हो।
यता हो कि यता हो त? तलै हो।
मन्दिर जाने बाटो त्यो उयो माथिबाट
हामी कहाँ आइपुग्यो? ए 3 पिप्ले। अँ ल हामी 5 पाने हुँदै जान्छौँ रे ल। सही हो, 5 पाने कहाँ हो यार? अब 2 किलोमिटर छ अरे यस्तै बाटो। सही हो, जान्छौँ, केही छैन। ए सही हो सही हो, ल माथिल्लो बाटो रहेछ नि त। यतैबाट हो ककनी जाने नि
यतैबाट हो।
माथि। सो ठ्याक्कै 1 बजेछ, 1 बजे हामी 5 माने भन्ने ठाउँ आइपुगेका छौँ। धेरै टाढा त होइन, बाटो गेल्डिङ गुल्डिङ भएर हो, त्यो पनि केही छैन। हामी हिँडिरहेको छौँ। बाफ्रे हो हो राम्रो ठाउँ रहेछ यार।
उयो
के कत्रो ठुलो यार यहाँ, के हो यो? माछा पालन तथा बिक्री केन्द्र अरे नि त।
खतरा होटल बनाएको है चार मान्छे।
अँ दामी दामी रहेछ। ठुलो ठुलो खोला भन्दो रहेछ नि त यसलाई। ऐतिहासिक पर्यटकीय एवं सांस्कृतिक जिल्ला नुवाकोट। ए नुवाकोट सुरु भइसकेको छ नि त, नुवाकोट सुरु भइसकेको छ नि त।
यहाँबाट होला है।
अँ सही होला। ओहो नुवाकोट काठमाडौँ, नुवाकोट काठमाडौँ भन्नुपर्ने जस्तो स्थिति भइसक्यो नि त। सन्तोष भाइ होइन?
म सन्तोष भाइ क्या,
ए ए ए ए ए अँ चिने चिने।
अस्ति नै हामी भेटेको थियौँ नि।
अँ अनि के गरेर पढिरह?
बसिरहेको पढेर।
इक्जाम भने होइन भोलिबाट?
होइन,
कहिले?
3 गतेबाट।
बा यता भाइसँग कुरा नि के त हेर्ने त के?
अनि के छ, गोप्रो सोप्रो लगाएर चाहिँ भ्लगहरू कति छ बा, कति धेरै दाम।
कहाँ गोप्रो लाने भने लगेको छैन भने ल होइन,
मतलब भएर गोप्रो भएको त यार।
गोबर भएको मतलब भइरहेको नि यार, के गर्ने यस्तै भइरह। ए ल ल ल ल है त,
ए हस् दाजु।
ओके छ ल, बाई बाई।
बाई।
बा धुलो त्यस्तै, ओ बाइगड बब्बालै त हेर न तल त चेट, तल कस्तो दामी पिच रहेछ। हामी माथि माथि आयौँ अनि तलबाट होइन नि कहाँ, हामी त माथि माथिबाट धुलो खाँदै।
त्यही बाटो त्यो आएको नि होइन, यो त पिच है, बाटो है।
ओ के हो यहाँ? स्ट्रबेरीहरू रहेछ नि त, त्यो बदाम रहेछ नि त यहाँ, खानु पऱ्यो नि। बदामको कसरी आन्टी? एक पानाको? ठिक छ, बदाम पनि लैजाऊँ। अब यहाँबाट माथि ककनी पुग्नु कति बेला लाग्छ?
ए आइपुग्यो अब, यहाँबाट जानुहोस् एकछिनमा पुग्छ।
ए ल ठिक छ। अलिकति हामी चाहिँ रक्सी नखाने पार्टी पऱ्यौँ, त्यसले गर्दाखेरि हो होइन। ठिक छ।
त्यो हान्दा चाहिँ गाइजहरू
स्ट्रबेरी चाहिँ है।
फर्स्ट टाइम खाएर
फर्स्ट टाइम त अलि होइन होला।
देखाएको छैन,
रातो भयो
हिँड्नु पनि मन लाग्यो।
अलि रातो रहेछ।
बाबा
अहिले चिसोले अनि राम्रो पाक्नै पाएको
केटा हो।
स्ट्रबेरी खाने हो। ये हम है, ये हमारी स्कूटर है और हम स्ट्रॉबेरी खा रहे हैं। सानो भयो क्या, सानो भयो, ठुलो चाहिँ मिठो हुन्छ क्या।
सही भन्ने चाहिँ ल हो।
यस्तो मिठो हुन्छ क्या।
Let's go. अब हामी पकाउनु जान्छौँ। माथि हाइट पुग्नु लागिसक्यौँ। अब बाटोबाटोमा यसरी स्ट्रबेरी बदामहरू धेरै भेटियो, अलिअलि खाइयो, खाँदै जान्छौँ।
हामी पकाउनु जान्छौँ।
यो नि त,
यो हो नि त बाटो यार।
यो नि त बाटो ल सही छ ल।
भ्यू हेर न कस्तो हरामी देखाएको छ यार।
ओ हो,
ए
स्कुटरले चाहिँ बाबाले पर्फर्मेन्स दिने भयो यहाँनिर।
एन्टकले तान्छ यार।
एन्टकले बाबाले ल सही हो, कालो चाहिँ सही रहेछ नि।
पल्लो बाटो चाहिँ ककनी पुरै माउन्टेन जाने बाटो। गाइजहरू
पुरा उठ्यो त अगाडि।
उडेखा उडेखा,
सही हो।
हामी त बाटै भुलियो त यार।
यस्ता यार ककनी जाने बाटो बिर्सिएर अनि कसरी पुगिन्छ त?
यो
टाढै भइसक्यो।
यो बाटो हो कि यो बाटो हो, कन्फ्युज भएर हामी माथि नै हो क्या।
माथि हो कि मास्टर फेरि के हो यो?
अब डाँडा हाइटमै हुनु पऱ्यो नि, माथि नै हो।
मेन बाटो जाने हो रे, मेन बाटो जे त होला ल।
आधी घन्टा लाग्दैन होला।
हामी बाटो अल्मलिएर बसिरहेको छ। हजुर के अरे के भने
माइन्दैन
त पुरै काम बन्द भएर हुँदैन यो अब।
हाइट।
ए ए ए ए अलिकति गाह्रो होला जस्तो ल। कता हो त अब त खै माथि हो।
सोध्नु पर्थ्यो माथि नै होला नि, त्यो त गाउँ जाने बाटो हो।
ए होला ए होला
यता हो र
यतै होला है। अब गाडी धेरै भयो। यहाँ सोधौँ न, यहाँ मान्छेहरूलाई सोधौँ त।
ककनी जाने यतैबाट हो।
धन्यवाद। माथि डाँडा टपमा आइपुग्यौँ होइन। लास्ट कमी भयो त्यो ज्याकेट पनि खोलिदिएको माम। रमाइलो
यता हो र हाम्रो।
है। माथितिर हो, माथितिर हो, माथितिर हो, पाएँ है। सोध्ने हो भने माथितिर हो। बाबु ककनी डाँडा जाने यतैबाट हो। धन्यवाद, thank you so much. हो यो त हामी त्यो पिकनिक गएको थियौँ हो, त्यो लाखुरी भन्ने कता पिकनिक गएको थियो नि हामी, यतै यस्तो है।
हो त्यस्तै त्यस्तै हो।
ल बब्बा ल, कहाँ आइपुग्यो हामी हो? खिचिरहेको छ बबाल रहेछ। कहाँ आइपुग्यो हामी? हजुर
यता खाने भन्थ्यो,
यहीँ हो लास्ट बाइक आउने।
खै थाहै छैन। ओ भट्टे
ल सही ल।
माउन्टेन हेर न त्यहाँ, mountain view,
हेर नि हो, कताबाट यता माथि पुग्नुहोस्, त्यहाँबाट उता जानु भन्छ नि त।
अब यो अनि खाने चिजहरू त
mountain view side.
माथि पुग्नुहोस्, त्यहाँबाट यता आउनुहोस् भन्छ त।
बबाल ल
त्यहाँ हेर न माउन्टेन।
ल बबाल माउन्टेन भ्यू गाइज, हामी बबाल ठाउँमा आइपुगिसक्यौँ क्या। यो नि त यहीँ आउनको प्रतीक्षामा हामी यति धेरै दुःख कष्टको साथ
हेलमेट के यहीँ राख्ने भट्टे?
बाइक साइक सबै यहीँ छ। त्यो सामान चाहिँ के गर्ने हो?
फाइनली हामीले बाइक यहीँ राख्ने निर्णय गऱ्यौँ। अब यो खानेकुराहरूको चाहिँ अलिकति
व्यवस्था मिलाउनु पऱ्यो।
सो हामी तल पार्किङमा आइपुगेर बाइक साइक राखेर माथि डाँडातिर जाँदैछौँ।
You can see in the background हाम्रो तिनजना केटाहरू एक से एक छन् मुला। भाइ त चस्मा लाएर हिरो बनेको, अर्को चाहिँ त्यो पोका आएन, अलि पोका यो चाहिँ। सो हामी यहाँ यस्तो टपमा भ्यू टावरमा आइसकेको छौँ। खोइ त अनि कहाँ हामी छिर्ने ठाउँ होला नि त।
हामी चाहिँ यसरी आइपुगेको अवस्था छ।
छ होइन, हल्का बन्द होला होइन। अब जबरजस्ती गर्ने कुरो पनि भएन। ओइ मुला। सो हामी यो ककनीको सबभन्दा माथि टपमा खतरा पिकमा यो भ्यू टावरमा आइपुगेको छौँ।
पिकमा, त्यो सगरमाथाको टुप्पो जस्तै छ
अनि खतरा हिमाल देख्दो रहेछ पुरै, चारै साइडतिर हिमाल छ यार, बवाल।
त्यहाँ छ होला कि
अबको यात्रा कता हो केटा हो? अबको यात्रा कता हो?
सम्म तराई खोज्दै हिँडेको, तराई भेट्दैन।
यस्तो डाँडामा आएर तराई खोजेर हुन्छ?
त्यही आलमा हो, त्यही आलमा जानुपर्छ।
बवाल ठाउँमा आइपुग्यो हामी ल। सही हो ल, बवाल ठाउँमा आइपुग्यो ल। यो बा क्या हावा चलिरहेको छ फेरि यार।
यस्तो बस्ने ठाउँ भने बाटो।
खुट्टा नाटक हानिदियो ल। बाफ्रे।
एन्टर can भ्यू त यार सही देखाएको छ। वा यो हो नि त अहिलेको टोल थर्कने क्रस फायर त्यहाँ रहेछ। साइड हानिदिने कहाँबाट कहाँ ल्याइदियो त ल, गरामा कहाँ चढा त ल केटाहरूलाई। ल्यायो ल्यायो माथि ल्यायो ल्यायो ल्यायो। यस्तो सिँढी उकालिदियो, सिँढी उकालिदियो। ठिक छ। हन्डा हो नि त, हन्डा हो नि त।
झार्दै झार्दै मारे मारे एकदम
बदाम खाएर डान्स पनि गर्ने हो कि बदाम भनेर।
ए कच्चा बदाम हो नि
काँचो बदाम होइन नि, फेरि भुटिया बदाम हो।
होइन खै हो
बदाम बदाम भुटिया बदाम।
अँ अँ यो खतरै रहेछ यार।
जुन भन्यो त्यही हो नि। मर्नै लाग्ला। सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल। सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल। मायाको डोरीले तिमीलाई बाँधौला। वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनकामना। एकादशी बजारैमा ओ एकादशी बजारैमा ए फन्के रोटी थालमा हो एकादशी बजारैमा। आवाज निकाल्न। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पऱ्यो माया जालमा है कसको छोरा कसको छोरी। लुकाइराख न।
अँगालोमा बाँधिराख न, परेलीमा लुकाइराख न, अँगालोमा बाँधिराख न, जान नदेऊ, रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो। राख तिम्रै मुटुमा, यो त तिम्रै सहारा हो। मनभित्र साँची राख न, आँखाभित्र अल्झाइराख, मनभित्र साँची राख न, मनभित्र अल्झाइराख, रोक्न देऊ न तिम्रै आँखामा बास बस्न देऊ, तिम्रो हृदयको ढुकढुकीमा बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो। साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
इसाराले
बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउन के खाँचो। कान्छी ए कान्छी ए कान्छी केही त बोल न, ए मनको कुरा खोल न, मादल घन घन घन्काउला, तिमी जुनेली जस्तै नाचन।
A few minutes later.
So guys, 5 बजिसकेको छ। हामी अब यहाँबाट लगभग ककनी डाँडाबाट प्याकअप गर्दैछौँ। केटाहरू के हुँदैछ ल, सबै टिपा टिपा सफा गर्नु पऱ्यो नि त नि। यो बदाम लानु पऱ्यो यार, गर्नु गरे यिनीहरूले यार आज यार। अब फर्किने होइन, पानी अझै बढी भयो अलिअलि, अनि सबै उठाउनु पर्ने छ। ल यो बोतलहरू चाहिँ के गर्ने?
बोतलहरू के
त्यो डस्टबिन छ?
पानी छ। खै केमा हाल्ने?
बदाम अझै बाँकी छ यार, यो नि राख्यो के गर्नु, रुगा लागिसक्यो बदाम खाँदा खाँदा। सो अब त्यही हो, 5 बजिसक्यो, अब हामी यहाँबाट ट्याक्कै निस्किन्छौँ। अब अघि आउँदा सबै खिचिसक्यो, अब जाँदा खासै खिच्नु पनि छैन, रात पनि पर्छ। सो अब धेरै कुरो खिचिन्न होला। त्यही हो है त, अब भेटौँला एकछिनमा। सो बढी भयो भनेको यही पानी हो, दुई तिनवटा चाहिँ पनि यहाँ फोहोर हुन्छ कि राख्नु, अब लैजानु पर्ला होइन। सो अब हामी जान्छौँ। सो अब हामी निस्किन्छौँ, केटाहरू हिँडिसकेको छ, लानु पऱ्यो नि त होइन। यो गर भन्न त्यहाँ कस्तो छ त्यहाँ? त्यहाँ जान्छ? गएपछि लगेपछि गइहाल्छ नि। सही हो ल। त्यहाँ चेक गऱ्यो केही छुट्या छ कि भनेर। ओइ छोइदिएर स्कुटर भने स्कुटर त्यही भएर छोइदिएर के ऊ यहीँ खासाको छोयो। ओए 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 हो, let's go. जाउँ केटा।
जाडो है।
जाडो भने
जाडो भयो नि जाडो त। हो, क्या साह्रो पड्काएर थियो यता। यताबाट कहाँ पुग्छ हौ? यहाँबाट तल होला होइन? हो, थाहै नभएबाट पुरै होला होला भन्दै हिँडेर बबालै हुने भयो नि। हो, सो 5:30 हुन लाग्यो होइन ठ्याक्क। ओ my God, ओह्रालो झर्दा झर्दा हामी यो ककनीबाट तल झर्दै झर्दाखेरि नुवाकोटबाट फर्किने बाटोमा ठ्याक्क जोइन भएको छौँ। अब यहाँबाट स्टार्ट बबाल ल। सो गाइज, अब नथिङ स्पेसल, अनि let's end the vlog. अनि किन भन्दाखेरि अब अघि आएकै बाटोबाट रिटर्न हुने हो जम्मै होइन, नथिङ स्पेसल। अनि रमाइलो भयो, त्यही हो। अनि म भ्लगलाई इन्ड गर्छु। सबै अघि देखाइसक्यो नि त, केही कुरा स्पेसल छैन, अब जस्ट रिटर्न हो। And this much for this vlog, and stay tuned guys until the another episode of vlog है। एन्ड त्यही हो, बाई बाई।